प्रतिनिधि सभा बैठकमा आज पनि रासोपा र राप्रपाले अवरोध गरेका छन्। बैठक सुरु हुने बित्तिकै रासोपाका हरि ढकाल र राप्रपाका ज्ञानेन्द्र शाहीले आफ्नो धारणा राखेर अवरोध कायमै रहेको बताएका हुन्। सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद ढकालले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताए।
यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म, गृहमन्त्रीको
राप्रपाले रासोपाको बेल घेराउका बीच बैठक अघि बढाएकाले बैठक बहिष्कार गरेको छ। बैठकमा सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिजा प्रकरणको मुद्दा कुनै दल विशेषको नभएर सबैको साझा मुद्दा भएको बताए।
यो कुनै व्यक्तिको, कुनै दलको मात्र मुद्दा होइन। आज हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ।
ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
सांसद शाहीले अहिलेको गृहमन्त्रीको मात्रै नभएर 2064 यताका सबै गृहमन्त्रीबारे छानबिन हुनुपर्ने बताए।
पख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेट?
उनले मानव बेचबिखन विरुद्ध एकजुट बन्न सबै दललाई आह्वान गरे। आज पनि रासोपाको बेल घेराउको बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएका छन्। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने माग राख्दै गत जेठ 13 गतेदेखि राप्रपा र रासोपाले संसद बैठक अवरोध गरिरहेका छन्।